प्रस्तुत छ 2078 साल पौष महिनाको 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पुरा हजुरहरूले पञ्चाङ्ग खण्डलाई श्रवण गरिसकेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई राम्रो हुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। र हजुरहरूले च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न सक्नुहुनेछ। जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ भने यति गर्नुभयो भने हामीले ल्याएका सबै हजुरहरूले जानकारीहरू भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। विक्रमसम्म 2078 साल पौष महिनाको 24 गते शनिबारको दैनिक राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा षष्ठी तिथि आज बेलुकाको 3:42 सम्म, त्यस पछाडि सप्तमी पूर्व भाद्रपदा नक्षत्र आज बिहानको 11:27 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा वरियान योग आज बेलुकाको 4:51 सम्म, त्यस पछाडि परिघ योग तैतिलकरण आज अपराह्नको 3:42 सम्म, त्यस पछाडि गर। मीन राशिमा चन्द्रमा श्री सूर्य, धनुराशिमा बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा कालयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58, सूर्यास्त बेलुकाको 5:23। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज नेपाल ज्योतिष परिषद स्थापना दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:35 देखि बिहानको 10:53 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:30 देखि अपराह्नको 2:48 सम्म, कालबेला बिहानको 6:58 देखि बिहानको 8:16 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:16 देखि बिहानको 9:35 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:51 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि 12औं भावमा राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष आज तपाईहरूले वैदेशिक कुनै पनि कामकाज आदिबाट लाभ लिने समय देखिन्छ। तपाईहरू घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ, टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज आफूले जान्दै नजानेका कुनै पनि काममा जबरजस्ती खट्ने प्रयत्न चाहिँ नगर्नुहोला। आफूले जुन काम जान्नु भएको छ त्यसैमा तपाईहरू अलिकति आत्मविश्वासका साथमा अघि बढ्दा राम्रो हुनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। कल्पना र भावनामा केन्द्रित हुने समय तपाईहरूका लागि देखिन्छ। बोलीको विपरीत अर्थ तपाईहरूलाई लाग्न सक्ने समय पनि देखिएको छ। तपाईहरूले राम्रो बोल्नुहुन्छ, राम्रो अरूका लागि गरौँ भन्नुहुन्छ, तर तपाईहरूबाटै आफ्ना नजिकका व्यक्तिहरू टाढिन्छन् भन्ने समय देखिन्छ। मुखलाई नियन्त्रणमा राख्नु भए विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। पारिवारिक वातावरण पनि तपाईको अनुकूल हुन अलिक गाह्रो हुन सक्ने सम्भावना देखिएको छ।
आज विशेष तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि अघि बढ्नुपर्ने समय देखिएको छ। घर परिवार वा छर छिमेकका विभिन्न समस्याहरूलाई हल गर्नका लागि अघि बढिरहँदा अलिकति कहीँ न कहीँ खर्चमा पनि वृद्धि हुन सक्छ। जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावना देखिएको छ। शरीर फुर्तिलो रहनेछ भने उमङ्गमा केही वृद्धि हुने समय देखिन्छ। घरमा पर पाहुना आदिको चाप बढ्न सक्ने सम्भावना देखिएको छ। श्रमको मूल्य गुमाउनु पर्ने अवस्था आउन सक्छ। विशेष तपाईहरू श्रमिक वर्ग आदिले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय देखिन्छ। हुन त विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले आज अध्ययन तथा अध्यापनका क्षेत्रमा भन्दा बाह्य विषयवस्तुमा ध्यान केन्द्रित गर्ने समय देखिएको छ। तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। धेरै ठुला ठुला समस्याहरूबाट बच्न सकिन्छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले व्यस्त रहिरहँदाखेरि पनि जस पाउनुहुन्न कि भन्ने समय हो। अलिकति वाद विवाद आदिमा ज्यादा पर्न सक्ने समय हो। तपाईहरूले आफ्ना जुनसुकै काममा अघि बढ्दाखेरि पनि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। नयाँ चिजवस्तु आदिको खरिद गर्नु राम्रो हुँदैन। पुरानै चिजवस्तु आदिको तपाईहरूले चाहिँ केही खरिद बिक्री गर्नुहुन्छ भने चाहिँ त्यति साह्रो ठुलै समस्यामा पनि नपरिएला। वैदेशिक क्षेत्र राम्रो हो। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय रहन्छ। यति हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको यो गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज महान सम्मान प्रतिष्ठा प्राप्त हुने समय तपाईहरूका लागि देखिन्छ। प्रेममा उच्च सफलता प्राप्ति हुन्छ भन्ने दिन देखिन्छ। सामाजिक काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका आफूले वहन गर्नुपर्ने समय देखिन्छ। तपाईहरूका शत्रुहरू कमजोर हुनेछन्। तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूले आज आफै हार खान्छन् भन्ने समय देखिन्छ। आज तपाईहरूले विपरीत लिङ्गीय पात्रबाट आवश्यक परेका खण्डमा साथ र सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। तपाईहरूले आर्थिक कारोबारमा केही न केही सुधार ल्याउन सक्नुहुनेछ भने आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। उसो त तपाईहरूले आफूले घर बाहिरका कुनै पनि कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिन्छ। गृहिणी वर्ग आदिका लागि खासै तनावपूर्ण समय भने होइन। घरिघरि मानसिक विचलनता आए तापनि यसलाई तुरुन्त कन्ट्रोल गर्न सक्नुहुनेछ। समय अनुकूल भएका कारणले गर्दा कार्यमा लगनशीलता घट्ने छैन। विश्वासको भरमा काम बन्छ भन्ने समय देखिएको छ। बौद्धिक व्यक्तित्वबाट तपाईहरूले सहयोग प्राप्त गर्न सक्नुहुनेछ, सहानुभूति प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय देखिन्छ। तर आज भर्सक नयाँ कामको थालनी भन्दा पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनु चाहिँ विशेष राम्रो हुनेछ। आज पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय रहने विद्यार्थी वर्ग आदिले पनि आफ्नो देश बाहिर हुनुहुन्छ भने पनि अथवा आफ्नो देशकाल समय परिस्थिति अनुसार तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ अथवा घरमै बसेर भए तापनि केही नयाँ खोज अनुसन्धान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले चाहिँ हलुका निलो निलो रङको अधिक प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ र तपाईहरूमा कन्फिडेन्ट पावर बढ्नेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। धार्मिक क्षेत्रमा सक्रियता बढ्ने समय हो। आज तपाईहरूले आफ्नो शरीरमा केही फुर्तिलोपना उत्पन्न भएको महसुस गर्नुहुनेछ। तपाईहरूले अलि बढी ज्यादा आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले दौडधुप गर्नुपर्ने समय देखिन्छ र कृषक वर्ग आदिले विशेष लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा बोलीले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। कतै यात्रा गर्नुपर्ने समय पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सन्तति आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ। अभिभावक वर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने समय देखिन्छ। सबैलाई समेट्न सक्नुहुनेछ आजको दिनमा। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले कहीँ न कहीँ विश्वास नगरेका व्यक्तिहरूलाई पनि विश्वास गर्न सक्ने समय देखिन्छ। आज तपाईहरूलाई पनि अरूले विश्वासघात गर्ने समय होइन। आज व्यवसायी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। व्यवसाय बढाउने अथवा तपाईहरूले चाहिँ कतै न कतै लगानी बढाउने समय देखिएको छ। तपाईहरू रोजगारीको सिलसिलामा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। केही अवसर पनि मिल्न सक्छ। प्राइभेट क्षेत्रबाट विशेष तपाईहरूले काममा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। हाकिम वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने समय देखिन्छ। अग्रज व्यक्तिहरूको तपाईहरूलाई आशीर्वाद मिल्छ भन्ने समय देखिन्छ। आज तपाईहरू अलि बढी ज्यादा वैदेशिक कामकाज आदिमा खटिरहँदाखेरि चाहिँ थोरै दुःखको अनुभूति गर्नुहुनेछ। त्यसै त्यसै केही केही नपुगेको जस्तो महसुस तपाईहरूले गर्नुहुनेछ। प्राविधिक काममा खटिरहँदा तपाईहरूलाई आत्मसन्तुष्टि प्राप्त हुन्छ, आत्मविश्वास जाग्छ भन्ने समय देखिएको छ। प्रयाससाध्य समय हो, त्यसैले धैर्यवान बनेर मेहनत गरेमा कार्य सिद्धि हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा मनोरञ्जन आदिका क्षेत्रमा खर्च गर्न सक्ने समय पनि देखिन्छ। यानि कि हाँस खेल अथवा मनोरञ्जन आदिमा तपाईहरूले ज्यादा धन लगानी गर्न सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले उधारो प्रस्ताव पनि आउन सक्छ, यसमा चाहिँ विचार गर्नुहोला। तपाईहरूले घरभित्रको परिवारको सदस्यहरूको ज्यादा विश्वास गर्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा कार्यमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। निर्माण व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म सुधार हुन सक्ने सम्भावना देखिन्छ। छात्र छात्रा आदिले आजको दिनमा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ अथवा केही न केही मेहनत गर्ने तपाईहरूमा सोच आउँछ भन्ने समय देखिन्छ र तपाईहरूले आफूले चाहेका लाभ लिन सक्ने समय पनि देखिन्छ। ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ, शुभ फल मिल्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। आज राजनीतिक गतिविधि तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ भने आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल राख्नुपर्ने समय देखिन्छ। पहिलेदेखि केही समस्या छ भने यसमा भने केही न केही तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले कृषि क्षेत्रमा खटिरहँदा अलिकति चोटपटकको सम्भावना पनि हो। यसो भनिरहँदा नआत्तिनु होला। आफूले प्रयोग गर्ने धारिला हात हतियार आदिको प्रयोगमा भने थोरै सचेत रहनु नै राम्रो हुनेछ। कतै यात्राको सम्भावना पनि हो अथवा यात्रामै निस्कँदै हुनुहुन्छ भने पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। त्यसैले केही समय सुधार छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो।
नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आँटेका हाँकेका ताकेका काममा आफू सफल हुने समय देखिन्छ देखिनलाई। आज तर केही चुनौतीको तपाईहरूले सामना गर्नुपर्ने समय पनि देखिन्छ। तपाईहरूले धेरैलाई फाइदा हुने कुनै पनि काममा अघि बढ्न सक्ने समय पनि देखिएको छ। सहयोगीहरूले भने साथ दिन्छन् भन्ने समय देखिन्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। कीर्तिमा अनि काम गर्ने समय हो। धेरै व्यक्तिहरू तपाईहरूबाट खुसी हुन सक्छन् भन्ने समय देखिन्छ। धेरैले तपाईको कामको तारिफ गर्न सक्छन्, तपाईतिर आकर्षित हुन सक्छन् भन्ने समय देखिन्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईहरूले हात लगाउन सक्ने सम्भावना देखिएको छ। केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरूलाई मिल्छ भन्ने समय देखिन्छ। सामाजिक काममा अघि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ, केही न केही फाइदा मिल्छ भन्ने समय देखिन्छ। अनि तपाईहरूले अलि बढी ज्यादा राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिन्छ। हुन त पहिले पहिले तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ र आज चाहिँ घरमै बसेर केही नयाँ सोच्दै हुनुहुन्छ भने, नयाँ काम गर्ने सोच्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको समय केही सुधार भएका कारणले गर्दा लगनशीलता बढाउनु राम्रो हुनेछ। बाह्य कुरामा अलि बढी ज्यादा ध्यान जान सक्ने सम्भावना देखिन्छ। आज उपलब्धि नै गुमाउनु पर्ने समय चाहिँ होइन। हेलचक्रै भने पटक्कै नगर्नुहोला। धैर्यवान बन्नुपर्छ। घरिघरि मन विचलित होला, थोरै मानसिक अशान्ति बेलुकाको समयमा बढ्न सक्छ। घर परिवारका सदस्यहरूसँग विवाद पनि बढ्ला बेलुकाको समयमा, तर दिनभरि भने तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुनेछ। आज शरीरमा जाँगर उत्पन्न हुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुभयो भने विशेष तपाईहरूलाई सफलता मिल्छ। पूर्व दिशातिरबाट आफूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरूका विभिन्न समस्याहरू पनि दूर हुन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिले आज विशेष आफूसँग भएको ज्ञानको प्रयोग गर्ने प्रयत्न गर्नुहोला। अलिकति ज्ञानलाई निखार्ने अथवा ज्ञानलाई अलिकति आफूले चाहिँ बटुल्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने भोलि आउँदीका दिनमा तपाईहरूलाई केही न केही असहजतामा कमी हुनेछ र आफूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि सामान्य समय देखिन्छ। अलि बाणीमा चाहिँ कन्ट्रोल गर्नुहोला बेलुकाको समयमा, राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरूका लागि राम्रो हो भने कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। व्यापारी वर्ग आदिका लागि पनि राम्रो सकारात्मक समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना दैनिक काम धन्दा आदिमा कहीँ न कहीँ बाधा उत्पन्न भएको महसुस गर्नुहुनेछ र आफैलाई पनि कता कता अल्छी पो लाग्छ कि, अल्छीपनामा पो तपाईहरूको चाहिँ वृद्धि हुन्छ कि भन्ने समय देखिएको छ। आज प्रतिष्ठामा केही आँच आउने समय भए तापनि आफूले अलि बढी ज्यादा अरूसँग घुलमिल हुने प्रयत्न चाहिँ गर्नुपर्छ। आफूले हँसिलो खुसिलो भएर आफूले गर्ने दैनिक काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुभए तपाईहरूलाई धेरै ठुला ठुला समस्याहरू नआउलान्। आज तपाईहरूबाट टाढिएको व्यक्तिलाई पनि नजिक ल्याउन सक्नुहुनेछ। धन धर्म र भाग्यमा सामान्य हानि पुग्न सक्ने सम्भावना पनि हो। हुन चाहिँ आज तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुहोला। आज गर्नु नपर्ने काममा बढी समय लाग्छ अनि त्यसै त्यसै समय व्यतीत हुन्छ भन्ने समय देखिन्छ। अप्रिय समाचार आफूले सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। मन खिन्न हुने स्थिति तपाईहरूमा आउने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ तपाईहरूले चाहिँ केही हदसम्म सुधार गर्न सक्नुहुनेछ। समय केही सुधार भएको महसुस गर्नुहुन्छ, आफ्नो कार्यक्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब तपाईहरूले बोलेका कुराहरू अरूका लागि अलिकति विपरीत लाग्न सक्ने समय देखिन्छ आजको दिनमा। त्यसैले आफूले कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने पनि अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ, संयमी बन्नुपर्छ भन्ने समय देखिएको छ।
सानातिना घरेलु कामकाज आदिमा समय व्यतीत हुने पनि देखिएको छ। उसो त तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलि बढी ज्यादा घर बाहिर हुनुहुन्छ तपाईहरू अथवा देश बाहिर हुनुहुन्छ, कतै परदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने राम्रो समय देखिएको छ। तपाईहरू स्वदेशमै रहने महानुभावहरूले पनि विद्यार्थीवर्गले अलिकति केही न केही आज प्रयास गर्नुहोला। आफूले स्वस्थानमा रहेर विशेष राम्रो हुँदै जान्छ पछिका दिनमा। अनि तपाईहरूले अलिकति शरीरमा रोग व्याधिको प्रकोप बढ्न सक्छ। पहिलेदेखि केही समस्या छ भने यसमा वृद्धि हुन सक्छ। यसमा विशेष तपाईहरूले सुधार ल्याउने प्रयत्न गर्नुपर्छ। गलत विचारको शिकार पो बनिन्छ कि भन्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा पनि केही न केही अल्छीपना तपाईहरूमा बढ्न सक्छ भन्ने समय देखिएको छ। केही नयाँ नयाँ लगानी गर्ने अवसरहरू आउलान्, तर आजको दिनमा छिटो विश्वास नगर्नुहोला। अलि बढी ज्यादा तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने समय देखिन्छ। सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि आज तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नु भए तपाईहरूका केही अशुभतामा कमी हुन्छ भन्ने समय हो भने आज तपाईहरूले अलि चोटपटक आदिबाट बच्नुपर्ने समय पनि देखिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ। आज शत्रुहरू अलि बढी ज्यादा वृद्धि हुन्छन् भन्ने समय चाहिँ देखिन्छ। प्रेमी प्रेमिकाले विशेष बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष तपाईहरूले आज दोस्रो व्यक्तिलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज बन्द व्यापार आदिबाट विशेष लाभ लिन सक्ने समय पनि देखिएको हो भने आज तपाईहरूले जीवनसाथी अथवा आमाको सल्लाह अनुसार गरेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। रमणीय र सुखद यात्राको योग संयोग पनि तपाईका लागि देखिएको छ। आज तपाईले आफ्ना बालबच्चा आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। अनि तपाईहरूले आज घरायसी केही सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा पनि केही न केही सुमधुरताको प्राप्ति हुने समय देखिन्छ। तपाईहरूले चाहिँ पहिलेदेखि केही समस्याहरू थिए भने यी समस्याहरूलाई सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले साथीभाइ आदिलाई पनि नजिक ल्याउन सक्नुहुनेछ। सकारात्मक सोचको उदय हुने दिन तपाईहरूका लागि देखिन्छ। बालबच्चा आदिको भविष्य सुधार गर्नका लागि अभिभावक वर्गहरूले अलि बढी ज्यादा कसिनुपर्ने समय देखिएको छ। समयमा गरेका अधिकांश काम सफल हुन्छन् भन्ने समय देखिन्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा आफूले आत्तिन पर्दैन। आज तपाईहरूले आफन्त आदिलाई छिटो प्रभावित बनाउन सक्नुहुनेछ। हेलचक्रै भने कुनै पनि काममा नगर्नुहोला। वैदेशिक प्रयोजनका लागि आफूले केही अगाडि बढ्नुपर्छ कि कुनै पनि कामका लागि भन्ने समय देखिन्छ। अथवा प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय हो। हुन त आज पनि तपाईहरूले नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन मान्नलाई, तर यदि गर्नै पर्यो भने पनि अलिकति अग्रज जान्ने बुझ्ने आदिको राय सल्लाह र सुझाव लिएर अगाडि बढेको राम्रो हुनेछ। आज प्रेम प्रस्ताव आउन सक्ने सम्भावना अविवाहित आदिका लागि देखिएको छ भने तपाईहरूले गुलाबी रङको अधिक प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। पश्चिम दिशातिरबाट आफूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्नु विशेष राम्रो हुनेछ। गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहँदाखेरि लाभ लिन सक्नुहुनेछ भने आज तपाईहरूले विभिन्न समस्या आदिलाई हल गर्न सक्ने समय देखिन्छ। शरीरमा पनि केही फुर्तिलोपना बढ्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ कृषि क्षेत्रमा कतै सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूसँग भएको ज्ञानलाई निखार्न सक्नुहुनेछ। अलिकति फराकिलो सोच बनाउनुपर्छ। तपाईहरुले साथीभाइ आदिसँग केही घुमफिर गर्ने सोच विचारहरू बनाउन सक्ने सम्भावना देखिन्छ। अलिकति कतै बाह्य विषयवस्तुमा ध्यान पनि केन्द्रित हुन सक्ने समय चाहिँ देखिएको हो। नआत्तिनुहोला, लाभयुक्त समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्म्यै नमः, ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुका शत्रुहरू कमजोर हुन्छन् भन्ने समय देखिन्छ। एक प्रकारले हेर्दा तपाईहरुले आज अलि बढी ज्यादा टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। जीवनसङ्गीसित वैचारिक मत भिन्नताहरू थियो भने यसको समाप्ति हुने दिन तपाईहरुका लागि देखिएको छ। आज स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरुका लागि शुभ समय मान्न सकिन्छ। आर्थिक लाभ हुने समय पनि मान्न सकिन्छ। आज तपाईहरु कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि धेरैलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई केही हदसम्म आफूले आकर्षित गर्न त सक्नुहुन्छ, तर तपाईहरुबाट उनीहरूले फाइदा चाहिँ लिन्छन् है भन्ने समय देखिन्छ। ऋण सापटी लिन दिनका लागि आजको दिन निकै अनुकूल पनि मानिन्छ। पारिवारिक जीवन सामान्य र सुखमय रहन्छ भन्ने समय तपाईहरुका लागि देखिन्छ। तपाईहरुले चाहिँ आज साथीभाइ, इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने सम्भावना देखिएको छ भने तपाईहरुले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूसँग कुनै पनि काम गर्दै गर्दा घर सल्लाह गरेर अघि बढ्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरुले अरूको काममा ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिन्छ। आज तपाईहरु परिश्रम गरेर अगाडि बढ्न सक्नुहुनेछ भने श्रमिक वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरुले अन्तिमको प्रतिफल चाहिँ निकै मिठो प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्गले दिनको अन्तिममा विशेष राम्रो हुन्छ श्रमको क्षेत्रबाट चाहिँ भन्ने समय हो। तर अलिकति बेलुकाको समयमा घर परिवारका सदस्यहरूका बीचमा चाहिँ अलिकति केही खटपट पनि उत्पन्न हुन सक्ने समय चाहिँ हो। अलि रिस रागलाई कन्ट्रोल गर्नुपर्छ, आफूले कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ है बेलुकाको समयमा चाहिँ भन्ने देखिन्छ। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुन्छ आजको दिनमा। अनि दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्दा राम्रो हुनेछ। हुन त नयाँ कामको थालनीले पनि तपाईहरुलाई खासै खराब गर्ने दिन चाहिँ होइन। आजको दिनमा केही हदसम्म आफूले नयाँ काममा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने पनि अघि बढ्न सक्नुहुनेछ। नयाँ चिजवस्तुहरूको खरिद गर्ने सोच विचार आउने दिन चाहिँ देखिएको छ। आज आफ्नो शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो देखिन्छ। विद्यार्थी वर्ग आदिले आफ्नो देशकाल समय परिस्थिति अनुसार विद्या बुद्धिको विकास भएको महसुसका साथै आफूले चाहिँ ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा श्रमिक वर्गले चाहिँ घर बाहिरका काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूको काममा व्यस्त रहिरहँदाखेरि थोरै आर्थिक व्यवहार झेल्नुपर्ने समय पनि देखिन्छ। तपाईहरूले मान सम्मान प्राप्त गरे तापनि खासै आत्तिने काम चाहिँ होइन। दिन तपाईहरूका लागि मध्यम फलदायी नै देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ, राम्रो फड्को मार्न सक्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा साँझको समयमा चाहिँ दिनभरि गरेको आफ्नो क्रियाकलाप आदिको स्मरण गर्नुहुन्छ भन्ने समय देखिन्छ। छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्ति हुने समय अभिभावक वर्ग आदिका लागि देखिएको छ। आज आर्थिक क्रियाकलापको लेखाजोखा गर्ने समय तपाईहरुका लागि देखिएको छ। बुद्धि पक्ष तपाईहरुका लागि राम्रो देखिन्छ। आज सोच विचारका साथमा तपाईहरुले काम गर्न सक्नुहुनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ भन्ने दिन पनि देखिन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा श्रमिक वर्ग आदिले चाहिँ नियमित कामधन्दा आदिमा व्यस्त रहिरहनु पर्ने समय पनि देखिन्छ। व्यवसायका लागि राम्रो वातावरण तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने समय चाहिँ देखिन्छ। गृहिणी वर्ग आदिका लागि कुरा गर्दा विशेष लाभदायक समय तपाईहरूका लागि मान्न सकिन्छ। सन्तुलनमा काम गर्नुपर्ने, अरूसँग सन्तुलनमा व्यवहार गर्नुपर्ने समय देखिएको छ। आफूमा ऊर्जाको प्रयोग गर्न सके राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कर्म प्राप्तिका लागि जमेर लाग्नु राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा घर बाहिरका कामधन्दा आदिमा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दा त्यस क्षेत्र आदिमा ध्यान केन्द्रित गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। राज्य पक्षसँग सम्बन्धित तपाईहरूले कुनै पनि काम गर्दाखेरि बिस्तारै लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहनु राम्रो हुनेछ। अझ तपाईहरूले कतै यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। घरिघरि मन विचलित भएको महसुस त होला, तर पनि पूर्ण धेरै खिन्न नै रहिरहनुपर्छ भन्ने समय होइन। हँसिलो खसिलो रहने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। निलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। अनि पूर्व दिशातिरबाट कामधन्दा आदिको सुरुवात गर्नुभयो भने लाभ मिल्छ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिले जुनसुकै ठाउँमा रहेर तपाईहरूले पठन पाठन आदिमा अघि बढे तापनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। अझ प्रवासी जीवन व्यतीत गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज कृषक वर्ग आदिका लागि पनि शुभ समय हो। कृषि पेसा अथवा व्यवसाय आदिले तपाईहरूले आत्तिनुपर्ने समय भने होइन। आफूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुने समय पनि देखिन्छ। त्यसैले प्रेमी प्रेमिका आदिका लागि पनि उत्तम नै समय मान्न सकिन्छ। आज राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि अलिक कठोर मेहनत गर्नुपर्ने समय देखिएको छ। अस्थिरता र अधैर्यतालाई त्याग्नुपर्ने समय हो। हिम्मतका साथमा अघि बढ्नुपर्छ। कुनै पनि काम गर्नका लागि आत्मबल बढाएर अघि बढ्नुपर्छ भन्ने समय देखिन्छ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त गर्नका लागि दिनको अन्तिम अन्तिम चाहिँ तपाईहरूका लागि ठिक हो। तर आज दिनको सुरुवातमा भने मानसिक विचलनता तपाईहरूलाई त्यो समयमा आउन सक्छ र कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था बिहानको समयमा आउँछ भन्ने समय देखिन्छ। छर छिमेकीसँग तपाईहरूले नजिक भएर कुनै पनि काम गर्ने प्रयत्न गरिरहँदाखेरि अलि बढी ज्यादा वाणीमा कन्ट्रोल गर्नुपर्छ, नत्र आफूसँग नजिक भएका व्यक्तिहरू टाढिन सक्ने सम्भावना अधिक देखिएको छ। आफन्त नातागोता आदिका कामधन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्था आउन सक्छ। उसो त कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने समय पनि देखिन्छ। पशु चौपा दौपा आदिका क्षेत्रमा खटिरहँदाखेरि पनि राम्रै लाभ मिल्छ भन्ने समय देखिन्छ। आफूले चाहिँ मान्यजन आदिको सल्लाह र सुझावलाई मान्नुपर्ने समय देखिन्छ। व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले वैदेशिक कुनै पनि कामकाज आदिमा अघि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभ मिल्ला। आज अलिकति ज्यादा बिन्ती भाउ बिसाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। आफ्नो शरीरको ज्यादा ख्याल राख्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिन्छ।
आज खानपान आदिलाई सुधार गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्ने हुन्छ। इज्जत प्रतिष्ठामा पूर्ण आँच आउने दिन त होइन, तर आज आफूले हरेक काममा हरेक समयमा बोल्दाखेरि निकै नै तौलिएर बाणीलाई तौलिएर बोल्ने प्रयत्न गर्नुहोला। आज तपाईहरू अलि बढी ज्यादा फाइदा लुट्नेहरूको चङ्गुलमा पर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। हुन त सङ्कट मोचन हुने समय पनि नभएका कारणले गर्दा आज तपाईहरूले अलि बढी ज्यादा अवसरवादीहरूदेखि थोरै जोगिनुपर्ने समय देखिन्छ। पहेँलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूका विभिन्न ठुला ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। अनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। अलि पेटसँग सम्बन्धित समस्याहरू पहिलेदेखि थियो भने यसमा वृद्धि पनि हुन्छ भन्ने समय चाहिँ देखिन्छ। आज तपाईहरूले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुहोला। विद्यार्थी वर्ग आदिले अथवा जो कोहीले पनि केही न केही ज्ञान प्राप्तिका लागि अगाडि बढ्नु भए राम्रो हुन्छ भन्ने समय देखिन्छ। हुन त तपाईहरू कर्मचारी वर्ग आदिले आज पूर्ण सुख र सन्तोष प्राप्त गर्नका लागि चाहिँ दिन त उचित हो, तर कहीँ न कहीँ मानसिक अशान्ति तपाईहरूलाई पनि रहन्छ भन्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। हाँके ताकेका काम धन्दा आदिमा आफू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आफन्तहरूसँग तपाईहरूले अलि बढी ज्यादा केही न केही घुलमिल हुने प्रयत्न गरे राम्रो हुनेछ र सहयोग र सद्भाव पनि प्राप्ति हुन्छ भन्ने समय देखिन्छ। आज थोरै लाभ भए पनि धेरै ठुलो आवश्यकताहरू पुरा हुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ, तपाईहरूमा केही न केही आनन्दको महसुस हुन्छ भन्ने समय देखिन्छ र तपाईहरूले कुनै पनि कामहरू गर्दै जाँदा तपाईहरूबाट चाहिँ कुनै पनि भुलचुक भइरहन्छ भने त्यसलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ अथवा अरूले तपाईहरूको गल्ती औँल्याइदिन्छन् र तपाईहरूलाई सहज हुन्छ भन्ने समय देखिन्छ। प्रतीक्षित नतिजाले उत्साह जगाउने समय पनि देखिन्छ। प्राइभेट क्षेत्रमा कहीँ तपाईहरूले काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। प्रतिस्पर्धी आदिले हार खानेछन्। आज शत्रु पक्ष केही कमजोर रहन्छन् भन्ने समय देखिन्छ। आज तपाईहरूले कुनै पनि नयाँ अथवा पुरानै कामधन्दा आदिमा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। अस्थिरतामा ज्यादा जोड नदिएको राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामकाज आदिमा ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने समय देखिन्छ र प्रवास क्षेत्रमै रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि तपाईहरूले लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। निलो रङको अधिक प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट विशेष तपाईहरूले काम धन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। दैनिक बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूले आजको दिनमा राम्रो मुनाफा आर्जन गर्न सक्ने समय देखिएको छ। उसो त कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आज घरमा बसेर भए पनि केही लाभ लिन सक्ने अथवा कतै तपाईहरूले चाहिँ स्कुल कलेज आदिमा पनि प्रतिस्पर्धामा अघि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय देखिन्छ। हुन त अलिकति देशकाल समय परिस्थिति अनुसार तपाईहरू चल्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूमा आँट, हिम्मत, पराक्रम बढ्ने समय पनि एक प्रकारले देखिएको छ भने आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफूले आफ्ना कामधन्दा आदिमा ज्यादा ध्यान दिनुपर्छ भन्ने समय देखिन्छ। हुन त शत्रुहरू तपाईहरूको त्यस क्षेत्रमा पनि कमजोर रहन्छन् भन्ने समय चाहिँ देखिएको छ। आज कतै यात्रामा निस्कँदै व्यक्तिहरूका लागि पनि राम्रो समय हो, यानि कि यात्रा फलदायी रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमा ग्रहबाट यो गोचरको फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा लगनशील बनिरहँदा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरुले चाहिँ कतै आभूषण अथवा श्रृङ्गार आदिका कुनै पनि काममा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। फेसन डिजाइनमा हुनुहुन्छ, सञ्चार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज घर परिवारमा पनि केही जमघटको वातावरण बन्न सक्छ। होइन, तपाईहरू घर परिवारबाट अलिकति टाढा हुनुहुन्छ भने पनि त्यति साह्रै खराब समय होइन। तपाईहरूले एक अर्कालाई चाहिँ केही बुझ्न सक्नुहुनेछ। कुनै न कुनै माध्यमद्वारा वार्तालाप आदि हुन सक्छ भन्ने समय देखिन्छ। धार्मिक सामाजिक कार्य सम्पन्न हुने समय देखिएको छ। धार्मिक क्षेत्रमै सक्रिय रहिरहने व्यक्तिहरूले अझ लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्छन् भन्ने समय देखिन्छ। स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि सन्तोषजनक नै रहन्छ। आजको दिनमा धेरै खासै ठुलो प्रभाव परिहाल्छ भन्ने खालको समय चाहिँ होइन। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ र प्राविधिक काममा तपाईहरू सक्रिय रहिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ र आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो मिसनमा पुग्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज अरूको कुरामा विश्वास गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले धन आदिको उपयोग गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत चाहिँ रहनुपर्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। प्राइभेट क्षेत्रमै तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि आत्तिने समय चाहिँ होइन। आज घिउ कलरको अधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु, काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले रोकिएका काम धन्दा आदिलाई पनि अगाडि बढाउन सक्ने समय चाहिँ देखिएको छ। आफ्नो शरीरको अलि बढी ज्यादा ख्याल पुर्याउँदै काममा अघि बढेको राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले अलि बढी ज्यादा पठन पाठन आदिबाट निष्क्रिय रहन सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई अलि बढी ज्यादा तपाईहरूले खट्ने काम गर्दाखेरि अलि तपाईहरूले चाहिँ नयाँ ज्ञान लिने प्रयत्न गर्दाखेरि केही हदसम्म राम्रो होला। पछिको दिनलाई सुधार गर्नु छ भने आजै जग बसाउने प्रयत्न गर्नुपर्ने हुन्छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ भने तपाईहरू अलि बढी ज्यादा प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज आर्थिक कारोबार आदिलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। कृषि क्षेत्र राम्रो देखिएको छ भने राजनीतिक क्षेत्रमा केही चासो बढ्न सक्छ। त्यसै क्षेत्रमा रहने व्यक्तिलाई राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिमै रहिरहेको अवस्था हो। आज अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। रोकिएका काम सम्पादन हुने समय हो भने केही नयाँ अवसर तपाईहरूलाई आउने समय पनि देखिन्छ। सहयोगी आदिले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन्छन् भन्ने समय देखिएको छ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि निकै राम्रो समय तपाईहरूका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूका इप्सित कामना पूरा हुने समय पनि देखिएको छ भने रचनात्मक कुनै पनि काममा अघि बढ्न सक्नुहुनेछ अथवा योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरूलाई राम्रो हुन्छ, खुसी मिल्छ भन्ने समय देखिन्छ। आफ्नो विचारले तपाईहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आजको प्रयास र काम धन्दाबाट विशेष लाभ मिल्छ, तपाईहरुलाई फाइदा मिल्छ भन्ने समय देखिन्छ। उसो त आज असहज परिस्थितिलाई तपाईहरुले पार गरेको महसुस गर्नुहुनेछ। कुनै खानपान आदिमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिन्छ। भोज भतेर आदितर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। अथवा घरमै भए पनि आफूले चाहिँ केही मिठो मसिनो बनाएर खाउँ भन्ने सोच विचार तपाईहरुलाई आउन सक्छ। आज सकारात्मक सोचको उदय हुने दिन तपाईहरुका लागि देखिन्छ। समयमा परिश्रम पूर्वक गरेका कामबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ, सफलता तपाईहरुलाई मिल्छ भन्ने समय देखिन्छ। दाम्पत्य जीवनमा केही हदसम्म सुख तपाईहरुलाई मिल्छ, खुसी मिल्छ भन्ने समय देखिन्छ। उद्योग पराक्रम आदि तपाईहरुको बढ्ने समय देखिएको छ। आज तपाईहरुले व्यवसायी वर्ग आदिका लागि खासै खराब समय नभएका कारणले गर्दा बेलैमा सोच विचार पुर्याएर काममा अघि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। हलुका रातो रातो रङको प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ भने पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु, पूर्व दिशातिर फर्किएर काम गर्नु आजको दिनमा विशेष शुभ हुनेछ। आज आफ्नो शरीरमा पनि केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। शारीरिक केही योग व्यायाम आदितर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिन्छ। उसो त तपाईहरु प्रवास क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले धार्मिक क्षेत्रमा केही रुचि बढाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले चाहिँ आफूले खाने खानपान आदिलाई सुधार गर्ने प्रयत्न गर्नुभए विशेष राम्रो हुनेछ भने राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि निकै उत्कृष्ट देखिएको छ। हुन त जोसुकैको पनि तपाईहरुको आज राजनीतिक क्षेत्रमा केही चासो बढ्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिन्छ। आज तपाईहरुले चाहिँ आफूले गर्ने दैनिक काम धन्दा आदिमा नै अलिकति फोकस गर्नुहोला। विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदा आफ्नो देश काल समय परिस्थिति अनुसार तपाईहरुले अलिकति मेहनत गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो आज। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? आजको दिन मंगलमय बनोस्।